नमस्ते साथीहरु, एपिसोड 2 को सुरुमा हामीले केही विगतको सिनहरू देखाइन्छ जब उनीहरू स्कुलमा थिए र रियु सिङ्गोलाई सधैँ पार्ट टाइम कामको लागि आफूसँग ल्याउने गर्थिन्, किनभने उनी आफ्नो खर्च आफैले निकाल्न सकोस्। एक दिन त उसलाई भाँडाकुँडा धुन ल्याउँछन्, किनभने यो रेस्टुरेन्टमा धेरै भाँडाहरू थिए र सिङ्गु भाग्ने प्लानमा थिए, तर रियुले उनको खुट्टा समातेर उनलाई जान दिँदैनन् र सिङ्गु भाँडा धुन राजी हुन्छ लागि र उनको आमाको जन्मदिनमा सुनको चेन दिन्छन्, जसलाई देखेर आमा धेरै खुसी हुन्छन्। जब उनले रियुलाई सोधिन् कि तिमीले साँच्चै उनलाई धोका दियो, तर रियुले यस विषयमा कुरा चेन्ज गर्छन्। त्यसपछि आमाले उनलाई काम छोड्नुको कारण सोध्छन्। उनले भन्छन्, मैले 10 वर्षदेखि एउटै काम गर्दा गर्दा थाकेँ, त्यसैले मैले ब्रेक लिएँ। त्यसैले उनकी आमाले उनको भविष्यको बारेमा सोद्धा उनले भनिन्, म अहिले केही समय आराम गर्न चाहन्छु, म सुत्न चाहन्छु, कोरियन खाना खाएर बेरोजगार मजाले बस्न चाहन्छु। आमालाई त यो कुरा सुनेर धेरै रिस उठ्छ, तर उनको बुवाले उनलाई शान्त गराउँछन्। तर भोलिपल्टदेखि नै आमाले रियुसँग कुरा गर्न छाडिदिन्छन् र यहाँ केही समयपछि सिङ्गु र मुइम आउँछन्। सबैजना सँगै खाना खान बस्छन्, तर रियु आफ्नो भाइसँग झगडा गर्न थाल्छन्। आमाले शान्त गराउँछन्। त्यसपछि मम्मीले रियुलाई सबै कुरा सोध्छन्, तर उनले आफ्नी आमाले जे भनेकी थिइन् उनले त्यही भन्छन्। र मुइमको ड्युटीको समय हुन लागेको थियो र उनी त्यही भएर आफ्नो कामको लागि निस्किन्छन्। रियुको कोठा एक स्टोर रुम भएको थियो र उनी भुइँमा सुत्न खोज्छन्। सिङ्गुले उसलाई यसरी नसुत्ने भन्छ र उनको मजाक बनाउन थाल्छ। रियुले उसलाई के महत्त्वपूर्ण कुरा भन्छु भनेर आफूसँग बोलाउँछन् र उनको घाँटी बुझिदिन्छन् र उसले छाड्दै छाड्दैनन्। र सिंहको आवाज सुनेर रियुको आमा फेरि आउँछन् र सिंहलाई छुटाउँछन्। रियुको आमा रियुमाथि फेरि रिसाउँछन्। सिंहको अफिसको उद्घाटन मनाउन उनले राइस केक पकाउँछन् र रियुसँग सिंहको अफिसमा लैजाने भनिन्। रियुको अर्कै कर्मचारीसँग झगडा भएको थियो, जहाँ ती दुवैजना अफिसमा पुग्छन्। सिंहु क्लाइन्टसँग कुरा गर्न जान्छ र रियु अरूसँग जान्छन्, जसलाई देखेर उनीहरू धेरै खुसी हुन्छन्, किनभने सिंहले सधैँ रियुको काण्डको बारेमा कुरा गर्ने गर्थ्यो। त्यसैले दुवैले रियुलाई उनको बाल्यकालको कथा सुनाउनु भने उनीहरू दुवै पहिलोपटक कसरी भेटे, कसरी उनीहरू साथी भए। रियु भन्छन्, हामी पहिलोपटक 1995मा भेटेका थियौँ, जब सिंहको परिवार हाम्रो घर नजिकै सिफ्ट भएको थियो। सिंहको जन्म फ्रान्समा भएको हुनाले उनलाई फ्रान्स बाहेक अरू कुनै भाषा बोल्न आउँदैन थियो र उनी मबाट डराएर आमाको पछाडि लुकेका थिए र मैले त्यही बेलादेखि नै निर्णय गरेँ कि म उनलाई सहयोग गर्छु, किनकि सियोलको आमा र बुबा दुवै दिनभरि कामको लागि बाहिर बस्थे र रियुकी आमा बेबी सिटरको काम गर्थिन्। त्यसैले सियोलको आमाले उसलाई रियुको घरमा छाड्ने गर्थिन् र त्यही बेलादेखि नै मैले सियोललाई सम्हाल्न थालेँ। उसलाई खेल खेल्न सिकाएँ, उसको सरसफाइ गरेँ, उसलाई पौष्टिक खाना खुवाएँ, मैले उसलाई मेरो भागको खाना पनि दिन्थेँ र उसलाई कोरियन भाषा सिकाएँ र अन्य बच्चाहरूसँग मिल्न पनि सिकाएँ। मैले पैसाको सही प्रयोग गर्न पनि सिकाएँ। त्यसैले हामी भन्न सक्छौँ कि मैले नै उनलाई हुर्काएँ। त्यसपछि सिङ्गु आएर भन्छ, उसले सबै कुरा झुट बोलेको हो, उसले आफ्नै तरिकाले कथा सुनायो, अब म तिमीहरूलाई वास्तविक कथा सुनाउँछु। यो केटी त्यो पागल मान्छे हो जसलाई मैले मेरो जीवनमा पहिलोपटक भेटेको थिएँ। पहिलोपटक भेट्दा रियुको नाकमा माटो लागेको थियो र उनको नाकबाट सधैँ सिकान बग्ने गर्थ्यो, त्यसैले म टाढा भागिरहेको थिएँ र उनी खेलको नाममा तोडफोड गर्ने गर्थिन्। अचानक बाथरुममा आउँथिन् र मलाई सधैँ चनाबाट एलर्जी थियो, तर पनि मलाई जबरजस्ती चना खुवाउँथिन्, मलाई खेलमा लुजर बनाउँथिन् र मेरो पकेट पनि खोसेर लग्ने गर्थिन् र त्यो पैसाले आइसक्रिम चक्लेट खान्थिन्। अहिले यी सबै कुरामा झगडा गर्न थाल्छन्। अनि मिङ र लिना दुवैलाई छाडेर बाहिर आउँछन् र उनलाई फोन आउँछ र ऊ एकदमै छक्क पर्छ र छिमेकी महिलाहरू रियुको बारेमा कुरा गर्छन्, किनभने तिनीहरूले त्यो रातमा रियुको आमाको चिल्लाएको आवाज सुनेको थिए। रियुको विवाह क्यान्सल भयो, उसले आफ्नो कामबाट पनि निकाले र यो गफ बिस्तारै बढ्दै जान्छ। त्यसपछि रियुको आमा रिसाएर आफ्नो साथीको पसलमा आउँछिन्, जहाँ उनलाई अर्कै ठुलो झट्का लाग्छ। केही दिनपछि सिङ्गुको अफिस खोल्ने दिन रियु र सबै सिङ्गुकी आमाका पुराना स्कुलका साथीहरू आउँछन्, जसको अगाडि रियुकी आमाले रियुको जागिर र उनको मङ्गेतरको बारेमा ठुला ठुला कुरा गरेकी थिइन्, किनभने रियुको मङ्गेतर उनी एक अन्तर्राष्ट्रिय वकिल हुन् र अहिले न त उनीसँग जब छ न कुनै विवाह छ। अर्थात् रियुको आमाका साथीहरूले उनको मजाक उडाउँछन्, त्यसैले उनी धेरै दुखी छिन्। र यता रियुको कुनै कुरामा पनि चासो लाग्दैन। अर्कै दिन रियुको आमाले विवाह तोड्नुको कारण सोध्न जुनलाई कल गर्छिन्, तर उनले उनको पनि उठाउनेन। अब जब रियुले उनको पनि देख्छिन्, उसले जुनको नम्बर डिलिट गरिदिन्छन् र भन्छन् उनलाई फोन गर्ने कुनै आवश्यकता छैन। र यता सिङ्गुको अफिस खोल्नु अघि नै समस्या उत्पन्न भएको थियो, जसका कारण उनको अफिस सुरु नगरेसम्म पैसा पाउने छैनन्। र अब हामीलाई थाहा हुन्छ कि रियुलाई कम्पनीबाट निकालिदिएको थियो र उनको मङ्गेतरले उनलाई धोका दिएको थियो। यो सबै गर्दाले उनलाई धेरै हट हुन्छ, त्यसैले उनी कोरिया आउँछिन्। र यता सिंहको आमा बुवा बीच केही प्रब्लम छ र यता रियु साँझ आउँदा अनारको बिरुवा ल्याउँछन् र अफिसको खुसीमा सिंहलाई दिन्छन् र भोलि रियुकी आमा अफिसको उद्घाटनमा जान तयार हुन्छन्, तर उनले आफ्नो त्यो लकेट भेटाउनिन्। रियुले पनि खोज्छिन्, तर उनले फेला पार्दैनन्, त्यसैले आमा उसलाई छाडेर यहाँदेखि जान्छन्। तर रियुकी आमाले जे सोचेकी थिइन् त्यही हुन्छ। यहाँ रियुको विवाह क्यान्सल हुनुको बारेमा कुरा गर्न लाग्छन्। यो सुनेर उनलाई धेरै नरम लाग्छ, तर पनि नक्कली मुस्कान लिएर पार्टी इन्जोय गर्छन्। र वासरुममा हुँदा आफ्ना क्लासमेटहरूले उनको नराम्रो कुरा गरेको सुनेर उनलाई धेरै नराम्रो लाग्छ, किनकि रियुकी आमा बाहेक अरू सबैको सक्सेसफुल बिजनेस थियो, त्यसैले उनी धेरै निराश हुन्छन्। त्यसपछि यहाँ अफिस बाहिर रियु उनी आफ्नी आमालाई ब्रासलेट दिन आउँछन्। सिङ्गीले उसलाई बाहिर देख्छ र भित्र आउँछ र सिङ्गीले उनको लागि खानेकुरा ल्याउन जान्छ। त्यसपछि रियुको आमा वासरुमबाट बाहिर आउँछन् र यहाँ रियुलाई देख्छन् र डराउन थाल्छन्, किनभने यदि उनका क्लासमेटहरूले रियुलाई यहाँ देखे भने उनले हजारौँ प्रश्नहरू सोध्छन्। त्यसैले उनले ब्रासलेट लिन्छन् र भन्छन् तिमी यहाँदेखि जाऊ। र त्यत्तिकैमा उनका क्लासमेटहरू माथिदेखि तल आउँछन्। अब उनीहरूले रिउलाई प्रश्न गर्ने सुरु अघि नै रिउकी आमाले भन्छन् उनले आफ्नो पुरानो जब छाडिदिन्, किनभने धेरै राम्रो कम्पनीहरूले उनलाई आफ्नो कम्पनीमा राख्न चाहन्छन्, त्यसैले उनले आफ्नो पुरानो जागिर छाडिदिन् कि र केही दिनको लागि हामीलाई भेट्न आएकी हुन् र चाँडै नै निर्णय गरी अमेरिका जान्छन्, किनभने उनको वास्तविक ठाउँ अमेरिका हो, जसको कारण रिउलाई धेरै नराम्रो लाग्छ र आमाको खातिर उनी यहाँ केही बोल्दैनन्। तर घर गएपछि आमाले भन्छन् के तपाईँलाई म यति धेरै लाज लाग्दो बनाएको छु, के तपाईँले यो पहिलेदेखि नै प्लान गर्नुभएको थियो? रिउकी आमाले भन्छन् मैले त्यस्तो केही पनि भने होइन, तिमी अमेरिका जान्छौ। रिउ भन्छन् के तपाईँ चाहनुहुन्न कि म यहाँ घर बसौँ? तपाईँले मेरो कोठालाई स्टोर रुम बनाउनु भयो। तर आमाले भन्छन् आफ्नो झोला उठाएर अमेरिका छ र आफै उनको ब्याग तल छाड्छिन्। तर रिउले रोक्छिन् र भन्छन् के तपाईँ पागल हुनुभयो, हजुरले किन यस्तो व्यवहार गर्नुभएको छ, जस्तो कि मैले ठुलो अपराध गरेँ। तर आमा आफ्नै जोसमा थिइन्, तिमीले मलाई यस्तो कसरी गर्न सक्छौ, मैले तिमीलाई कति राम्रोसँग अमेरिकामा पढाएँ, यति राम्रो जागिर पायो, तर तिमीले किन छाड्यौ? रिउ पुरै टुट्छिन् र भन्छन् म तपाईँको घमण्ड बन्न चाहँदैन, मैले मेरो काम छाड्नु वा विवाह टुट्नुले कसरी तपाईँको इज्जतमा असर पर्छ? के तपाईँले मेरो बारेमा सोच्नुभयो कि म कसरी त्यहाँ बाँचिरहेको छु, के म राम्रोसँग सुतिरहेको छु कि छैन, के तपाईँले मेरो बारेमा एकताल पनि सोच्नुभयो? तर आमाले आफ्नै इज्जत भन्न थाल्छिन्। यसले गर्दा रिउ धेरै दुखी हुन्छन् र घरबाट बाहिर आउँछन्, जहाँ सिङ्गीले उनीहरूको कुराकानी सुन्छ र उनी खेल्ने मैदानमा आउँछन्। रिउ धेरै दुखी थिइन् र त्यही पनि सिंहको अगाडि हाँसेको नाटक गर्छिन् र आफै बाल्यकालको कुरा गर्दै हाँस्छिन्। सिंहले बुझ्छ कि रिउ धेरै दुखी छिन्, त्यसैले उसले भन्यो मेरो अगाडि नाटक गर्ने कुनै आवश्यकता छैन, यदि तिमी रुन चाहन्छौ भने रौ। रिउ रुन्छन् र यसै बिचमा रिउको आमाले पनि बुझ्छिन् कि उनले अहिलेसम्म के गरेकी थिइन् र भोलिपल्ट बिहानै रिउको कोठामा जान्छन्। तर रिउ बिहानै बिहानै कता जान्छन्? तर यता सिङ्गीको कम्पनीमा फेरि प्रोजेक्ट सुरु हुन्छ, जसलाई देखेर सबै खुसी हुन्छन्। साँझ रिउ घर आएर कसैसँग कुरा नगरी आफ्नो कोठामा जान्छन्। कोठा पुरै चेन्ज भएको देखेर उनी छक्क हुन्छन्। रिउ आमा आमा भन्दै तल आउँछन् र मेरो कोठा यो सब कसले गर्यो भन्न सोध्छन्। बुवाले भने आज बिहान तिम्रो मम्मीले सिङ्गुलाई कल गरेर रुम डेकोरेट गर्न बोलाए र आमाले फ्ल्यासब्याक देखाइन्छ र सिङ्गुले केही घन्टामै कोठाको पुरै नक्सा बदलिदिन्छ। अब आमाले आफ्नो गल्ती महसुस गरेन्, त्यसैले आमा छोरीको सम्बन्ध सबै कुरा ठिक हुन्छ र रिउ आफ्नो नयाँ कोठा देखेर धेरै खुसी छन्। त्यसैले उनी सुत्न आउँछन्, जहाँ उनले छतमा चम्किरहेका तारा देख्छन्, जुन देखेर उनी छक्क पर्छन्, किनभने उनले बाल्यकालदेखि नै आफ्नो कोठामा यस्ता ताराहरू राख्ने गर्थिन्, किनभने यसले गर्दा उनलाई एकदमै राम्रो निद्रा आउँथ्यो र सिङ्गीलाई यो कुरा थाहा थियो, त्यसैले उनले जानी जानी ताराहरूको डिजाइन गरेको थियो। त्यसैले रिउले उनलाई धन्यवाद दिन उनलाई कल गर्छन्। तर सिङ्गीले उसलाई घिसाउँदै भन्छ हेर जुन टेबलमा बसेर तैँले सिनियरलाई लभ लेटर लेखेको थिइस्, मैले फेरि त्यही टेबल त्यहीँ राखेको छु र रिजेक्ट भएपछि जहाँ तैँले आफ्नो अनुहार लुकाएर रोएको थिइस् मैले त्यही बिस्तारा लगाएको छु। रिउले उसलाई यो सबै कुरा नगरे भन्छ। सिओले उसलाई भन्छ झ्यालको पर्दा राम्रोसँग बन्द गर, किनकि बाहिर कोही हुन सक्छ। उसले पर्दा हटाउँछन् र आफ्नो कोठाको झ्याल बाहिर सिङ्गुलाई देखेर उनी छक्क पर्छन्। उसले भन्यो भोलिदेखि आफ्नो पर्दा बन्द गरिस्, किनभने म बिहान बिहान तेरो मुख हेर्न चाहँदैन। रिउ भन्छन् तर तिमी यहाँ बस्दैनौ। सिङ्गु भन्छ अबदेखि म यहीँ बस्छु। यो देखेर उनलाई के याद आउँछ, एक दिन उनले आफ्नो छतमा ताराहरू लगाइरहेको बेला उनको कोठा चिप्लिन्छ र उनी तल खस्नै लागेको बेला सिङ्गुले उसलाई बचाउँछ र उनलाई ओछ्यान माथि तान्छ। र यो दोस्रो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।